सबै थालमा दियो बत्ती कलास फुल माला ढ्याङ्ग्रो माला त्रिशूल घन्टी सोरा सिँगार सहितको जामा पगरी सहितको, जामा पगरी खोजेको छैन, सारी चोलो खोजेको छ है। सारी चोलो सहितको तपाईँको देवी मालाई स्वागत गर्ने जिम्मेवारी मेरो हुन्छ भोलि मङ्सिरे पूर्णिमा गएर। बुझ्नुभयो नि? तपाईँले मलाई स्वागत गर्ने होइन कि मैले स्वागत गर्ने। अनिखेर गुरु चेलाको र गुरु चेलीको बल्ल नातो कस्तो हुन्छ भन्ने कुरा त्यस पछाडि थाहा पाउनुहुन्छ तपाईँ।
म त थाहा नै छ।
त्यो सिस्टम त्यो हो। त्यही भएर सत्यतामा रहनु। हेर्नु, देवी देवताको सत्यतामा हामी रह्यो भने हाम्रो सदा सदा जीवन सबै राम्रो हुनेछ। जब उहाँको सत्यता र वचन हारेर हामी गिर्दै गयो भने नि झन् उधुदो झन् उधुदो झन् उधुदो हामी सिद्धियो, भाँसेर सिद्धियो। उहाँले कहिल्यै हेर्दैन। एकचोटि टिपेर फ्याँकिसकेपछि देउताले माया गरेर पुकारेर ल्याउँदैन, माया गरेर फर्काएर ल्याउँदैन। किन ल्याउँदैन थाहा छ? धेरैचोटि माफ दिएको हुन्छ। माफ दिँदा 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 अचेत र अन्याय भइसकेपछि उहाँले बल्ल यो मान्छे काम छैन अब मेरो जिन्दगी भनेर फ्याँकेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू श्रीमान श्रीमती, श्रीमती सत्यमा भइसकेपछि श्रीमान सत्यमा रहनु पर्ने हुन्छ। हेर्नु, तपाईँ सत्यमा नबसेर फेरि यता अब मा आएको मान्छेलाई फेरि उहाँ तपाईँ सत्यमा बस्नु भएन भने फेरि तपाईँ गिर्नेछ। तपाईँहरू दुईजनै, किनभने अब जीवनभरिको एउटा बाँचुन्जेलसम्मको एउटा तपाईँहरूको नातो जोडेको कारणले गर्दाखेरि तपाईँहरू सत्यमा रहनुपर्छ। उहाँको शरीरमा आएको र तपाईँको शरीरमा आएको केही फरक छैन, केही फरक छैन। सम्झिन्न, फरक छ छैन? केही फरक छैन। बुझ्नुभयो नि? उहाँको जीवनमा राम्रो हुनु भनेको तपाईँको जीवन राम्रो हुनु, तपाईँको जीवन राम्रो हुनु भनेको उहाँको जीवन राम्रो हुनु। त्यस कारणले गर्दा अब सत्यमा रहनु अघि भनेको छ सबै कुरो। त्यस कारणले अब हामीले अब धेरै दिन चलाउनु पर्ने, खेलाउनु पर्ने, तपाईँहरूलाई धेरै दिन यहाँ राखेर मैले हो होइन, सत्य होइन, अझै को हो के हो भनेर ख्यार्नु पर्ने मेरो गौडा ठाउँै छैन।
सत्यता
ठाउँै छैन। बेलुकै सबै भइसक्यो, क्लियर भएको, तपाईँहरूलाई थाहा नभएको होइन। बेलुका जे भएको त्यो कुरा क्लियर भइसक्यो, सत्य भइसक्यो। अब हामीले जताभावी ख्यारेर तपाईँहरूले नबुझ्नु तपाईँहरूको ठाउँमा छ होइन, तर अब ख्यारेर हो होइन, फेरि आऊ फेरि जाऊ, किन आएन किन बोलेन भन्ने ठाउँ छैन यहाँ।
बोलाइराख्नु पर्दैन,
ठाउँै छैन, ठाउँ छैन, ठाउँ छैन। उहाँले सबै गौडा टुङ्ग्याएर गइसक्नुभयो। अब मङ्सिरे पूर्णिमा चाहिँ किन त भन्नुको कारण चाहिँ अब तपाईँले मलाई गुरु मान्नुको अर्थ, मैले चेली मान्नुको अर्थ कारण के हो भने अब तपाईँको शरीरमा देउता आउनु होइन, उहाँलाई अब मैले स्वागत गरेर तपाईँले मैले बिदाई गर्नुपर्ने हुन्छ। मालाई चल्ने सामान, देवी मालाई, पाथीभारा आमालाई चल्ने सामान जति सबै मैले जम्मा पारेर तपाईँको जिम्मेवारी, मेरो कर्तव्य। बुझ्नुभयो नि? अनि मलाई पनि राम्रो हुन्छ, तपाईँको पनि उद्धार हुन्छ, मेरो पनि उद्धार हुन्छ, तपाईँहरू सबैको राम्रो हुन्छ।
नदेखेर साह्रै म त भट्केर नि हजुरलाई टिकटकबाट।
यहाँ सुन्नु, अब भन्नु तपाईँले त मैले अब पोहोर पनि आउनु भएको तर सोधिएन होइन। तपाईँहरू धामी झाँक्री पनि जानु भएन योभन्दा अगाडि?
गएको नि गएको।
गएको। कहीँ केही बोली उसको नआएको त यहाँ आएपछि
यहाँ चाहिँ अब प्रष्टै हुँदै गयो, तपाईँले निखारिदिँदै जानुभयो।
पहिला अब तपाईँ आउनु हुँदा त अब पाँचजनाले उठाउँदा नि नउठ्ने, हात खुट्टा नि नचल्ने, यसरी बसेपछि बस्यो कि बस्यो सिद्धियो। हामीले ट्राई पनि गरेको हो नि होइन, कतिजनाले उठाइ पनि हेरेको, सकिएन।
यहाँ आइसकेपछि त कति सहज भयो।
अनि हिँडाइ नै भएन। अनि हिजो पनि अब तपाईँको खुट्टा अगाडिसम्म पक्रिरहेको थियो, मलाई थाहा थियो है। अनिखेर किन पक्ड्यो त मैले भनेर पछि जोखाना हेर्दाखेरि नाग र आइतबारे, हामीले नाग र आइतबारे भेटी उठाएको छ, मैले एक महिनाभित्रमा नाग र आइतबारेले पूजा गरिदिन्छु भनेर एक महिनाको भाकल राखेको छ।
गरिदिनु।
एक महिनामा तपाईँहरूको त्यो नाग र आइतबारेको पूजा हुन्छ। तपाईँलाई हिजो जब आइतबारे र नागको पूजा गर्दै गयो नि, तपाईँलाई त्यो खुट्टाहरू पक्रिनु पनि छोड्दै गयो।
जति तपाईँले यो मन्साइदिँदै जानुभयो नि, त्यति शरीरहरू सबै हल्लाउनु।
सबै।
पहिले त्यस्तो भरि के कुद्छ कुद्छ।
किन त्यसरी भयो भने अब घरको सदस्य, बाहिरको भन्दा घरको सदस्य बलियो हुन्छ नि।
हजुर, हजुर।
थाहा पाउनुभयो नि? अब पाथीभारा देवी भनेको बाहिरको देउता तपाईँको शरीरमा आउनु भएको। आइतबारे यी नाग घरको कुलदेवता भनेको तपाईँहरूको घरको सदस्य हो। उहाँहरू अगाडि बढ्नलाई कर्तव्य छ नि त। अनि उहाँहरूले जति शक्तिशाली देवी देवता आए पनि म किन बिरामी भएँ त भन्छ नि मान्छेले। आफ्नो घरको बलियो छैन भने त हाम्रो घरकोलै पक्रिने हो नि बाहिरकोलाई ठेलेर।
जति शक्तिशाली देवी देवता आए पनि हाम्रो घर वरिपरिका बाबुबाजे पुर्खाले मानेका नाग देवी, आइतबारे कुलदेवता, गोठ देवताहरू ठिक छैन भने सानो यत्रै होस् क्या, उही दादा हो। अब हाम्रो घरको अब छोरो यत्रो छ नि, उही दादा छ यहाँ, अब कसले के भन्नु, बाहिरको मान्छेले कुट्नु मिलेन, पिट्नु मिलेन होइन, उही दादा उही डन छ अहिले। हो, त्यस्तै सानो देखेर हुँदैन। जति शक्तिशाली देवी देवता आए पनि हामीलाई घरको देवी देवताले पिर्छ नै, पक्रिन्छ नै है। अनि दुःख भयो, पिर भयो, हातखुट्टा पक्ड्यो, ढाड दुख्यो, पेट दुख्यो, टाउको दुख्यो, हरेक भयो भन्नुको मतलब यस्तो शक्तिशाली देवता आएको छ, किन त्यस्तो भयो मेरो शरीरमा भन्ने तपाईँको चासो गुनासो पनि थियो होला सायद, होइन? त्यो गुनासो थियो होला। त्यो गुनासो भनेको कारणै हाम्रो घरको सदस्य ठुलो हुन्छ, हेर्नु है। त्यस कारणले बाहिरको देवतालाई पनि चुप लाग्नु, मलाई पाएको छैन, मलाई नपाएसम्म तपाईँलाई पाउँदैन भन्छ क्या। अनि हामीले दिउँला है भनेर राखिसकेपछि तपाईँलाई फुत्त छोडिदिनु।
बाटो खोलिदिनु। अन्त नि कति गाह्रो हुन्थ्यो।
कारण त्यो। अनि तपाईँहरूको चाहिँ अब मैले हेर्दाखेरि सोधेको पनि थिएन, पोहोर एक्कासी आउनुभयो, सबै कुरो हेर्दै गएँ। त्यति बेला बिरामी पनि धेरै थियो होइन, गाडाङ गुडुङमा के मन्साए, के पन्साए, के भए, मलाई अलिअलि याद चाहिँ छ, पाथिभरा माता आएको हो भनेर मेरो शरीरमा पनि बोलेको हो। तपाईँलाई उठ भन्दा उठेको, बस भन्दा बसेको, छोड भन्दा छोडेको पनि त्यो अलिअलि याद छ मलाई। अनिखेर मैले हिजो मन हेर्नको लागि धेरै ख्यारेँ नि, ख्यार्नु पनि पर्छ क्या, हो होइन? भोलि तपाईँको जीवन बर्बाद हुनु त भएन नि त। मैले यसो भने नि, हिजो पनि भने मैले एउटा यसो एकछिन ढ्याङ्ग्रो ठोकेर यसो बत्ती घुमाएर धेरै देखेँ हामीले होइन, यसो बत्ती घुमाएर एउटा बत्ती खुवाभरमा ल चेला उत्र्यो, चेली उत्र्यो भन्नुको त्यो धामीको करियर खराब हुँदैन क्या, तपाईँको जीवन खराब हुन्छ भोलि गएर। त्यस कारणले गर्दा खराब नहोस्, सबै सक्कली भएर उत्रियोस् र राम्रो भएर उत्रियोस्। देवी देवता सत्य आएको होइन भन्ने कुरा दियो बत्तीको परीक्षा होस्, चिनोस् होइन। भोलि अब फल्ना केन्द्रमा चाहिँ गएर उत्र्यो तर मेरो जीवनमा यति धेरै दुःख भयो नभनोस्, मेरो पनि बदनाम नहोस् भनेर हामी क्लियर काम गरेको। अब ग्रह बिग्रिँदै जाँदा अब देवी देवता भन्दा सानो ग्रह होइन, सबैभन्दा ठुलो त ग्रह नै हो होइन। ग्रह बिग्रिँदै जाँदा कुनै दिन बिरामी हुन्छ, म पनि बिरामी हुन्छु, तपाईँ पनि बिरामी हुनुहुन्छ, उहाँ जो पनि जो देवी देवता जति अब जान्ने बुझ्ने धामी झाँक्री ज्योतिष जस्तै जान्ने विद्वान पनि ग्रह बिग्रिने दिन बिरामी हुन्छ नै। अब त्यो दोष देवी देवतालाई हामीले दिन पाइएन, हो कि होइन त? आफ्नो दिन दशा बिग्रेपछि भन्छ देवताले नै यस्तो ग्रह बसेको छ, यस्तो ग्रह कारणले यसरी हामीले ठोक्कर खाइरहेछ, दुःख दिइरहेछ भन्ने कुरो उहाँहरूले पनि भन्नुहुन्छ। त्यति बेला दुःख मान्नु भएन, कहिलेकाहीँ यसो बिरामी त भइहाल्छ, तर जीवनमा अब जहाँसम्म लाग्छ तपाईँहरू राम्रोसँग आफै सुध्रिनु पर्ने ठाउँ मैले देखेको छ। तपाईँहरू आफ्नो सत्यमा बस्नु। उहाँ सत्य त देवी त जहिले पनि सत्यमै हुनुहुन्छ।
अनि हामी यो आइतबारे र नागको
आइतबारे नागलाई हतार नगर्नु, बिस्तारै पूजा गरौँ न, 2-4 दिनपछि। 1 महिनाको भाकल राखेको छु मैले। देवी देवतालाई त जे जतिको वचन राख्छ, भाकल राख्छ, त्यो भाकलभन्दा केही दिन कटे नि फरक चाहिँ पर्दैन, तर दिनु चाहिँ पर्छ। अब तपाईँहरूको काम मङ्सिरे पूर्णिमा, मैले गर्नुपर्ने कर्तव्य मङ्सिरे पूर्णिमा मैले गर्नेछ। र त्यति बेला पनि होइन होला, दियोबत्ती चिन्दैन होला भन्ने कुरा ल्याउनु भने फेरि तपाईँहरूमाथि हो घात भनेको।
होइन गुरु, अस्ति चाहिँ अब प्रष्टै नै भएन होइन। अब सुरुमा पाथिभरा आमाकोमा गएर मेरो भाकल थियो पहिले नै राख्नु भएको थियो, पुरा गरेर आउनु भन्नुभएको थियो। अनि यो घरको देवताहरूलाई नै मानेर आउनु, त्यही जम्मै गऱ्यौँ होइन। त्यही भएर पनि मलाई चाहिँ एकदम दोधार मन थियो क्या, तर भित्र चाहिँ एउटा शान्तपन, एउटा कस्तो छुट्टै भाव क्या, मन शान्त हुने, त्यस्तो आत्तिने उ त्यो हुने त्यस्तो केही हुँदैन थियो, एकदम ढुक्क चाहिँ हुने।
तर उहाँहरूबाट तपाईँले टर्चर पाउँदा त फेरि डेन्जर चल्छ मनमा कुरा।
उहाँहरूले त्यो धेरै टर्चर भएर क्या मनै के हुने
कहाँ जाउँ, कसो गरौँ, मरौँ कि बाँचौँ कि घर छोडेर जाउँ कि बौलौँ कि, रिस कहाँबाट ज्वाला उठेको नि, के के हो के के,
जिउभरि त्यो यति आगो नै बले जस्तो हुन्छ, आँखै नदेख्ने के गुरु म त।
कारण त्यो हो, किनभने उहाँहरूले तपाईँहरूले अब उहाँलाई टर्चर दिएपछि, रिस उठाएपछि तपाईँको त अब शरीरमा देवी देवता त्यसै त अब नचिनेर नउत्रेर छ, बाटो के अरे नपाएर, बाटो देखाउने मान्छे नभएर, बाटो त देखाउनु आउनै भएको, देखाइसकेको तपाईँहरूलाई। तर भन्यौँ अब त्यसमा के छ भने अब कोही कसैबाट चाहिँ यो हो भनेर नभनिदिएपछि त तपाईँहरूलाई पनि विश्वास भएन होइन।
हो, त्यही हो मलाई चाहिँ।
त्यही माथि अब छनौट भएर यसरी दियोबत्तीमा छनौट भएर त अब देखा परेन, त्यो भएपछि झन् अन्धविश्वास भयो, होइन भन्ने भयो।
हजुर हजुर।
त्यो भएपछि झन् त्यसै नै रिसाउँदै गयो कि
बेसी अन्त नि त्यही कारणले त्यस्तो हुँदै गएको गुरु। नभए विश्वास त नलागेको चाहिँ होइन, लागेकै हो।
होइन, लागेकै हो।
तर अब घर परिवारबाट नि यसो सपोर्ट चाहिँ खोजेको हो, पाएन।
सपोर्ट
नपाएपछि चाहिँ अब आफूलाई नै हार खाँदै जाने के, ए जेसुकै होस् भन्दै हिँड्ने।
गाह्रो हुन्छ। एउटा छोरी मान्छे हो हेर्नु, अब श्रीमानले सपोर्ट दिएन भने जीवन लथालिङ्ग हुन्छ हुनु चाहिँ हेर्नु होइन।
हजुर हो गुरु, हजुर।
तर तपाईँ हार्ने ठाउँ मैले देखेको छैन। उहाँ सत्यमा रहनु भएन भने अब तपाईँ
छुट्टिन्छ। होइन, मलाई त छुट्टी नै निस्किजा भनेर त्यो आइसकेको हो कि म त जान्छु नि भनेको। अब जान्छु भन्दा जानु दिनुहुन्न, अब आफै सत्यमा बस्नु पर्यो हो कि नै गुरु, हो नि होइन? नभए त मलाई त अस्तिदेखि घरदेखि म त निस्किनु मन लागेको कि गुरु, बस्नै मन नलाग्ने।
तपाईँ अब दुई मुटु एक भइसकेपछि त अब त मैले भने नि तपाईँको शरीरमा आउनु र उहाँको शरीरमा आउनुमा केही फरक छैन क्या, एउटै हो।
आउने उहाँ चाहिँ चोखो निदो बस्नै पर्यो क्या।
सबैमा एक, सबैमा राम्रो हुँदै जाने हो, राम्रो हुँदै जान्छ भोलिको दिनमा सबैमा
जे होस् राम्रो होस् गुरु, यति नै छ।
सबै कुरो हुन्छ। उहाँको शिर बल्नु र तपाईँको शिर बल्नुमा केही फरकै छैन। त्यही कारणले अघि भने नि तपाईँको अबको बाटो, अबको पाइला, अबको बोली, अबको वचन, अबको खुवाइ, योभन्दा अगाडिको अब दोहोरियो भने
अन्त अनि यो मेरो शिर, हजुर,
अब भन्दै
अनि शिरहरू पनि मैले छुनुहरू दिनु हुँदैन गुरु होइन, एकदमै उ गर्नै हुँदैन, त्यो सबै त्यही कारणले त होला होइन।
त्यही हो, कन्ट्रोल गर्नुपर्छ। अब हामी अब मङ्सिरे पूर्णिमा भेट हुन्छौँ,
जे होस्।
भेट हुन्छ।
हाम्रो भेट अब मङ्सिरे पूर्णिमा। तपाईँहरू भोलि जानुभयो भने पर्सि जानुभयो भने तपाईँहरूको विचारले अब
अनि यो गर्दा चाहिँ हामी कसरी गर्नु?
हुनु पर्दैन
पर्दैन।
ए तपाईँले आफै गर्नुहुन्छ?
अनलाइनबाट।
तपाईँहरू अब फोनमा भइहाल्छ, म सामान खोजेर सबै प्याक राखिदिन्छु।
हजुर हजुर। अब त्यसो भए हाम्रो यति। अनि गुरु के भन्छ, बहिनीको पनि यसो विचारिदिनु नि, विचारिदिनु नि ल।
के थियो बहिनीको जन्ममितिहरू तपाईँलाई याद छैन?
त्यो चाहिँ छैन अनलाइनमै।
ए कल गर्नु त बहिनी,
सोध्नु त एकचोटि, थाहा चाहिँ पाइसक्यो होइन, तैपनि एकचोटि।
कल गरेर एकदमै के बौला जस्तै हुने के, एखोरिनु हुने।
कति वर्ष हुनुभयो?
उहाँ 58 साले हो, योपालि 24
ए
मेरो नन्द भनौँ न, मेरो
कुन पो असली उहाँसँगै
कुरा गर्नुहुन्छ कि कस्तो
हुन्छ, नभए तपाईँले सोधिदिनु भयो भने हुन्छ।
हुन्छ?
होइन, फेस टु फेस चाहिँ राम्रो।
जन्म समय मितिहरू
अनुहार हेर्नुभयो भने तपाईँलाई झन् उ के हुन्छ कि गुरु, साह्रै बिरामी हुनुभयो र उहाँ नै सँगै ल्याउनु चाहिँ कोसिस गरेको, फेरि अब नजुरेको हो कि के हो के हो
होइन, आउनु भएको ल्याउनु भएको भए राम्रो हुन्थ्यो नि।
के भन्छ, उहाँको अब एक्जामहरू के के हुने भएर उहाँले चाहेर पनि आउनु चाहिँ एकदम रहरै गर्नुभएको।
ए तपाईँले सम्झिकन धामी माता कति लाउनु भयो तपाईँको जीवनमा?
अलि सानो गर्न कुसे भाइ यार, ओ कुसे भाइ, बन्द सानो गर्न, सबै कपिराइट आउँछ नि, भ्युजै जाँदैन, बन्द हुन्छ।
मैले दुईजना तिनजना चारजना कति हो, चार पाँचजना कति लगाए लगाए गुरु।
के भन्थ्यो त खास उहाँहरूले हेर्दा चाहिँ?
एकछिनै बहिनी, उहाँहरूले हेर्दा एउटा दुईजना जस्तोले चाहिँ देवी नै उत्रिनुहुन्छ त्यस्तो त्यस्तो भन्नुभएको थियो। यो मैले लास्टमा गरेको चाहिँ भोजपुरको हुनुहुन्थ्यो आमा, एउटा आमा हुनुहुन्थ्यो, उहाँले नै सत्य हो, सत्य मानेर जाऊ, उ गरेर जाऊ भनेर भन्नुभयो। तर के चाहिँ प्रष्टै भएन भने अब म के हो कसो हो होइन, उहाँले प्रष्टै भन्नु सक्नु भएन। अनि मेरो देउताले नै रुचाएन क्या गुरु, अब उहाँले त्यो मन परेन,
अनि त्यो भित्रको चलखेल गर्ने दुःख पिर कष्ट दिनेलाई निकाल्न सकेन। त्यो भएर पनि
सक्नु भएन। त्यही भएर पनि अनि हजुरकोमा आएपछि चाहिँ अब सबै त्यो तपाईँले मनसाइदिनु भयो।
घरको बिग्रेको सदस्य र पक्रेको सदस्यहरूलाई ननिकालेपछि बाहिरको देउता जति राम्रो शक्तिशाली आए पनि काम हुँदैन कि, दुःख भइरहन्छ।
त्यही भएर उहाँले भन्नु चाहिँ भएको हो। तर अब त्यही भनौँ न, तपाईँले जस्तो चाहिँ मनसाइदिएर त्यो बाटो देखाइदिनु भएन, त्यही भएर
सबै क्लियर गरिदिएन।
त्यही भएर। ए बहिनी एकछिन है, यहाँ बहिनी हुनुहुन्छ।
सोध्नु त उहाँको जन्म समय मितिहरू के छ?
बहिनी तपाईँ ए सेवा गर्नुभयो के भन्छ बहिनी, तपाईँ कहिले जन्मिनु भएको? साल त 58 साल हो होइन तपाईँको?
2058 साल
58 फागुन 3 गते होइन बहिनी? फागुन 3 गते हो।
फागुन 3 गते शुक्रबार।
शुक्रबार।
समय बिहान बेलुका दिउँसो के छ यहाँ?
समय कतिखेर जन्मिनु भएको?
नभए मम्मीलाई सोध्नुपर्छ।
बिहान भन्नुहुन्छ?
बिहान।
घाइते बाघ जस्तै बनेको नेकपा एमाले।
ठिक, उहाँलाई एकदमै गाह्रो भएर नि गुरु।
जन्मेको काठमाडौँ यहाँ?
होइन होइन, झापा।
झापा।
ए कि कता पो जन्मिनु भएको बहिनी तपाईँ? ए झापा नै हो, झापा नै।
झापा।
पहिले
झापा नेपाल। नाम के थियो?
तपाईँको टिपको नाम के हो बहिनी?
अस्मितै होला हौ भाइजी।
अस्मिता नै हो? अस्मिता, अस्मिता आङबुवाङ लिम।
हजुर।
ठिक छ। मेरो मोबाइलमा कसले वाइफाई बन्द गरेर? शुक्रबार।
शुक्रबार है बहिनी, शुक्रबार।
नाम त दिलमाया रहेछ।
दिलमाया हो तपाईँको नाम?
होइन। थाहा भयो नि
दिलमाया जुरेको छ नाम।
ए नाम चाहिँ दिलमाया जुरेको छ अरे हजुरको।
2058 साल फागुन 3 गते बिहानको समय, झापा नेपाल।
हजुर हजुर हजुर।
भनेपछि तृतीया शुक्रबार जन्म, पूर्व भाद्र नक्षत्र, मीन राशि। कुन राशि हेर्नु भएको छ? मीन राशि छ है।
कुन राशि हो बहिनी तपाईँ?
त्यो पनि त
मीन राशि अरे तपाईँ, मीन।
मीन राशि निस्किएको छ। सङ्कट भनेपछि बुध
ए, मेन हो म।
मीन राशि अरे तपाईँ।
79
मैले त चुना नै बनाएको छैन, त्यही भएर मलाई केही नै थाहा छैन।
सेलाको सङ्कट भनेपछि सङ्कट 72 भनेपछि 72, 79 79 80 81 82 82 3 वर्ष। ओहो, लग्न, बिहेको लग्न रहेछ।
ए त्यो हो गुरु।
बिहेको लग्न ग्रह चलिरह।
ए हुन्छ।
तपाईँको ग्रह गोचरले के भन्छ भने 2058 साल 11 महिना 3 गते बिहान पखको समय झापा नेपालमा जन्म भएको शुक्रबार पुत्र पूर्व भाद्र नक्षत्र मीन राशिमा नाम आयो तपाईँको दिलमाया। छोरी मान्छे अब दिलमाया भनौँ,
दिबाट है।
दिबाट नाम उठ्यो। अहिले के चलिरहेछ भने यहाँ ग्रह हेर्दै हेर्दै जाँदाखेरि तपाईँको अलिकति लग्नको ग्रहहरू पनि चल्यो र काम हरेक कुरामा काममा फेरबदल र तन मनमा फेरबदलहरू। यसले पहिला यो घुँडाखुट्टाहरू झमझमाउने कति गर्थ्यो र अहिले टाउकोमा कतिको पक्रिरहेछ।
हजुर, मलाई खुट्टाहरू त एकदम धेरै दुख्छ पैतालाहरू।
यहाँ चाहिँ के भन्छ भने तपाईँको ग्रह गोचरले है, यहाँ ग्रह गोचरले के भन्छ भने हात खुट्टा कटकटी खाने, झमझमाउने, सिस्नुले पोले जस्तो हुने, झमझमाउने, पोल्ने, सोला हान्ने, यस्तो गालाको पाटो पाटो धेरै पक्रेर टाउको झुम्म पारेर एकदम गाह्रो साह्रो पारेर जिउ भारी भएर पक्रेर सपना निकै छलकपट गरी ल्याउला र तनमनमा कुरा चलाउला खेलाउला। यो व्यथाले छोप्दै गयो भने त कोही मान्छे चिन्दैन, घरि हाँस्ने घरि रुने,
त्यस
बिहोस हुने, आँखा खेल्ने, एक्लै बिहोसमा बोलिदिने, अनि जता पाए त्यतै हाम फाल्न मन लाग्ने, 20औं 25औं जनाले पक्रे पनि बडाङ बुडुङ पारेर फ्याँकेर हिँड्न मन लाग्ने,
त्यस्तै हुन्छ।
कि बिहोसको बिहोस भएको भएकै ढलेको ढलेकै हुने, रिङ्गटा चल्ने, खाना खान मन नलाग्ने, खाना नरुच्ने, शरीरहरू एकदमै हपक्क गर्मी भए जस्तो, पोले जस्तो, शरीरमा एलर्जी आए जस्तो, चिलाए जस्तो। ल भन्नु अब यहाँ के भन्छ भने बाउबाजे पुर्खाले मानिथानी गर्दै गर्दै आउनुभएका जङ्गली देवी धेरै रिसायो त चेली भन्छ।
जङ्गल।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, झापा 5बाट केपी।
अब फेरि लाग्यो, पक्रेको पक्रेकै छ। 2072 सालदेखि पूजा मागिरहेछ जङ्गली देवीले। आउनु भएको भए हुन्थ्यो, दाई भाउजूसँगै आउनु भएको भए यहाँ जङ्गली त पन्साइन्थ्यो।
देख्न सक्नुहुन्छ दर्शक।
आउनुपर्छ।
यसले छोड्दैन, कदापि छोड्दैन, बेला बेलामा छोपेको छोपेकै गर्छ।
हजुर, अन्त यो पालि अर्को पालि चाहिँ मैले छोड्नै मानेको
दिमाग धेरै चलाउँछ र हात खुट्टा काक्रा कुक्रुक पारेर हात खुट्टै नचल्ने बनाइदिन्छ।
त्यस्तै हुन्छ बहिनी।
हजुर, अनि त्यो भने बाहिर निस्क्यो भने आफूलाई अचानक घर घर भनेर बनाइदिन्छ, अनि गएन भने तेरो मतलब जेसुकै भए तेरो उयो थाहा छ, मतलब गइस् भने राम्रो हो, गएनस् भने चाहिँ तँलाई नराम्रो हुन्छ भन्छ।
भेट्यो त्यो पर्सको
भाग्यकर्म धेरै राम्रो छ, भाग्यकर्म धेरै राम्रो छ। बिहे गर्ने कर्म दुईटा देखा पर्यो। आफूले विचार र होस पुर्याएन भने एक घर व्यवहार खुस्केर दोस्रो घर व्यवहारमा गएर घर व्यवहार बन्नेवाला छ। मान्छे धेरै कडापन र धेरै घमण्ड र निकै रिसालु देखा पर्यो। घमण्ड धेरै छ, रिस धेरै छ है, जिद्दीपन धेरै छ, बुद्धिमानी पनि छ। के भन्छ भने व्यापार बिजनेसमा धेरै राम्रो होला, विदेश जाँदा पूर्व उत्तरको देशमा धेरै राम्रो होला, पूर्व उत्तरको देशहरू धेरै राम्रो होला, व्यापार बिजनेसमा धेरै राम्रो होला, सरकारी जागिरमा धेरै राम्रो होला, पढाइ लेखाइमा धेरै राम्रो होला र बुद्धिजीवी धेरै मनमा बुद्धिहरू चलाउँछ। जे काम गर्दा पनि, जे काम गर्नु पर्दा पनि निकै भित्रभित्र मनमा सम्झेर पुकारेर यो काम के गर्दाखेरि सक्सेस होला भन्ने कुराले अगाडि बढ्नेवाला छ र मनको कुरा कसैलाई पनि खोल्नेवाला छैन
भन्ने हुनु।
है। बाल्यकालदेखि नै घमण्ड र रिस धेरै कडा छ। त्यस कारणले गर्दा यो 82 वर्ष चाहिँ निकै चोटपटकहरू लाग्ने र दुख बिमार हुने ग्रह पनि नजिक परिरहेको थियो। अहिले सँगसँगै यो लगभग 72 सालदेखि जङ्गली देवीले पूजा खोजिरहेछ। तपाईँहरूको पहिला पूजा दिने बानी रहेछ,
आमाले दिनुहुन्थ्यो होला।
पूजा दिने बानी रहेछ, पूजा खोजिरहेछ। अब जङ्गली देवीलाई पूजा दिने बित्तिकै तपाईँलाई च्वाट्टै छोडिदिन्छ, च्वाट्टै हात खुट्टा काक्रा कुक्रुक हुने, झमझमाउने, पोल्ने, टाउको दुख्ने, सोला हान्ने, बिहोस हुने, ढाल्ने, छोप्ने, सपनामा एकदम छलकपट गर्ने, एकदम यसले त यति मात्रै होइन, गुटुङटुङ कामेर, बौलेर, रुएर, हाँसेर, चिच्याएर, बौलेर, बडो डेन्जर गरेर भाषा संस्कृतहरू धेरै भाषा परिवर्तन गर्दै, एकदम बोली वचनहरू परिवर्तन गर्दै, जहाँ पायो त्यहीँबाट हाम फाल्न मन लाग्ने, जहाँ त्यहीँ कुद्ने, मान्छे देख्यो डर लागेको जस्तो, मनमा तरास डरहरू पैदा हुने, आफै डर लागेको जस्तो हुने धेरै कुरा हुन्छ। यो जङ्गलीलाई चाहिँ पूजा नगर्दाखेरि केले दुःख दिन्छ त भन्दा जङ्गलीसँग वायु वीर मसान खेलेको हुन्छ। जङ्गली देवता भनेको धेरैवटा देवी देवताको शक्तिशाली जङ्गलको चाहिँ महारानी देवी भनेर जङ्गलको चाहिँ राजा र जङ्गलको रानी मेन देवता नै जङ्गलको जङ्गली देवी हो, वनदेवी हो, बनडाइनी देवी भनेर मानिन्छ। यसको शक्ति र यसको प्रताप धेरै ठुलो हुन्छ। यसको मूल छायाले भेट्यो भने मान्छे बाँच्दैन। तपाईँहरूको चाहिँ पाल्ने सिस्टम र पहिल्यैदेखि मान्ने सिस्टम भएको कारणले उहाँले दुःख दिए तापनि तपाईँको ज्यानमा ठुलो नोक्सान चाहिँ छैन, हानि चाहिँ छैन, तर बेला बेलामा दुःख चाहिँ दिइरहने भयो। यसलाई मान्नुपर्छ। तपाईँहरूको उहाँलाई भोगै चलन गर्नुपर्छ। यो त भोग खानै देवता हो।
भोग चाहिँ कस्तो गुरु?
मतलब त्यहीँ आयो भने।
कुखुराको पोथी, कुखुराको पोथी भाले भोग दिन्छ यसलाई। जङ्गलमा लगेर, जङ्गलमै लगेर पूजा गर्छ, जङ्गलमै लगेर खाने, घरमा ल्याउन मिल्दैन।
ए हजुर। यता आउँदाखेरि बहिनी हुन्छ कि हुँदैन गुरु? तपाईँले राम्रो गरिदिनुहुन्थ्यो होला नि त।
हुन्छ, तपाईँहरू उहाँबाट अनलाइनमै उहाँ बहिनी बसिदियो भने त उहाँको भागबाट जसरी भए नि जहाँबाट भयो भने दिने समय हो, छोडिदिन्छ।
हजुर। मतलब उहाँ नआई पनि यहीँबाट गरिदिनु भयो भने नि हुन्छ होइन?
छोडिदिन्छ, छोडिदिन्छ।
जस राम्रो भएर जान्छ नि गुरु।
कि शनिबार कि बिहिबार पार्नुपर्छ।
हजुर गुरु।
उहाँ ध्यानमा बस्नु पर्यो, उहाँले चाहिँ पुकार्नु पर्यो, मेरो जीवनमा दुःख नदिनु। तपाईँलाई उहाँ खानपिन एकदम तपाईँको भाग चाहिँ हामीले तयार पार्यौँ, बाबाबाजे पुर्खाले मान्दै आउनुभयो, गुन्दै आउनुभयो, तर हामीबाट भुल भयो दिनको लागि, हामी त्यस्तै अवस्थामा भयो, घर छोडेर टाढा बस्यो, अब आज दिँदैछु जानु भनेर उहाँले पुकार्ने बित्तिकै फुत्तै यहाँ आउँछ।
हजुर। हजुर। ए तपाईँ यता आउँछ अनि?
यहीँ आउँछ र हामीले यहाँ तयार ठिक्क पार्नुपर्छ।
ए अनि गरिराख्नु पर्ने हो कि एकचोटि मनसाईदेखि बानी नै छ, त्यसो भए चाहिँ गरिराख्नु पर्यो।
बानी बानी छ,
कसो कसो महिना वर्ष वर्षमा भाले पोथी नै चाहिन्छ।
वर्ष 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 वर्ष
घरमा अब त्यो आमाले चाहिँ गरिराख्नुहुन्थ्यो, उता गर्दा पनि भयो भन्छ हैन?
हुन्छ, उहाँ गर्नु लाउँदा नि हुन्छ।
तर होइन,
यता तपाईँले
गरेपछि पछि। हुन्छ, हुन्छ।
अहिले चाहिँ गुरुले नै गरिदिनु न।
जसले गर्नुभयो भने हुन्छ, त्यसको लागि चाहिँ टेन्सन छ। बुझ्नुभयो नि? ठिक छ, ठिक छ, टेन्सन नगर्नु, सबै कुरा ठिक देखा पर्यो। अलिकति यही ग्रह गोचरहरू अलिकति यस ग्रहले धेरै तनमनहरू बदलाउने र काम कार्यहरू बदलाउने, अलिकति लडाइँ झगडाहरू उत्पादन गर्छ, अलिक ज्यादा। अलिकति आफू कन्ट्रोल रहनुपर्छ। अलिकति मनमस्तीमा कुराहरू धेरै चल्छ र एउटा काम गर्दा गर्दै एउटा कामले अलिकति त्यो काम अर्को काम अर्को काम भनेर धेरैवटा पाइलाहरू अगाडि चाल्न खोज्छ यसले। आफै कन्ट्रोल रहनुपर्छ। ग्रह त निकै राम्रो हो, 96 11 15सम्म, 2096 सालको 11 15सम्म ग्रह निकै राम्रो छ। तर यसले बेला बेलामा यो देवीले चाहिँ, यो देवीलाई चाहिँ पूजा गरिसकेपछि सबै क्लियर हुन्छ। यसले नै ज्यादा नोक्सान गरिरहेछ।
उहाँलाई जे होस् गरिदिनु भएपछि चाहिँ राम्रो हुन्छ हैन? तर वर्षौँ नै गर्नै पर्यो, बाले पोथी नै।
राम्रो। यो चाहिँ फेरि यस्तो हो, अहिले बालबच्चामा पक्रेको खास गरेर मुल्की व्यक्तिलाई पक्रिन्छ, तपाईँको बुवा मम्मीलाई पक्रिने जात चिज हो कि खासमा चाहिँ, बुझ्नुभयो नि? पक्रिने त उहाँहरूलाई पनि दुःख दिइरहेछ, यो कुरा ढुक्क हुनु है फेरि।
होला, उता अब धेरै
घरिघरि घुँडा दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने, यसले चोटपटक त दिइरहेछ, हानिरहेछ, नोक्सान त गरिरहेछ। जिउहरू चिलाएर एलर्जी, डामहरू, आँखाहरू कमजोर, यसको त काम रिङ्गटा बन्ती चलाउने, धेरै कामहरू अगाडि बढाउँछ। ठिकै छ, सल्लाह गर्नुपर्ने हुन्छ, सल्लाह गर्नु दाजु भाउजूसँग पनि। तपाईँको बिहिबार कि शनिबार गर्नुपर्छ है पूजा गर्दा है त।
मेरो
लिएर।